छु। मैले अलिकति समय उबारेकी छु किनभने थोरै बोल्न मन लाग्यो, नभए ध्यानस्थ बनाइरहन सकिन्थ्यो। सकेसम्म हजुरले ह्यान्ड रेज गरेर एकजनाले बढीमा 1 मिनट मात्रै बोल्ने गरी हजुरहरू ह्यान्ड रेज गरौँ सकेसम्म, होइन भने म सम्बोधन गर्नेछु। हजुरहरू ह्यान्ड रेज गर्नुहोला। अब जाडोले होला हामी सङ्ख्या थोरै छौँ, 27-28 मात्रै भइरहेछ। एकपल्ट 40सम्म डिभाइस खुलेका थिए, अहिले खुलेको छैन। ल जति बोलौँ हजुरहरूलाई कस्तो लागिरहेको छ, मात्र बढीमा 4-5 वाक्य। ल अब हजुरहरू बोल्नु भएन, मैले लाउनै पर्यो। ल कमला भेटवालज्यू, हजुरलाई कस्तो अनुभूति भएको छ आफ्नो भाव पस्किनु होला छोटोमा, अत्यन्तै। पहिले अनम्युट हुनु हजुर, अनम्युट हुनु। भयो हजुर, हरिओम हजुर।
हरिओम।
ल छोटोमा
ध्यान विधिको लागि हजुरलाई धेरै धेरै धन्यवाद। एकदम राम्रो, एकदम ध्यान पनि एकदमै आनन्द आएको जिउ। म अलि 2-4 दिन अलि आउन पनि पाएकी थिइनँ, आज धेरै दिनमा आएको, एकदम राम्रो भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। सबै कल्याण मित्रहरूलाई नमन, राम्रो छ।
हजुर आफूमा भएको परिवर्तन आफ्नो भाव बताउनु होला है त। हजुरलाई मैले यहीँ बन्द गरेँ। आफ्नो भाव पस्किदिन हुनका लागि मैले अबका लागि हजुर गोकुल श्रेष्ठज्यू हजुरलाई अनुरोध गरेँ, अनम्युट भएर बोल्नुहोला छोटोमा, छोटोमा आफ्नो भावलाई पस्किदिनु होला। हजुर बोल्दै हुनुहुन्छ भने सुनिएको छैन हजुर, सुनिएन हजुर, बोली सुन्न मन थियो, सुनिएन। ल हजुर बाध्य भएँ हजुर, मैले बोली सुन्न सकिनँ। हामीले सुनेका छौँ त छैन नि?
आवाज आयो?
अहिले चाहिँ आयो हजुर। ल ल बोल्नुहोस्।
हजुर। हरिओम हजुर।
हरिओम हजुर, हरिओम
हजुर, म कल्याण मित्रै हो। म हिजो पनि जोडिएको थिएँ।
हजुर।
आजको ध्यान विधि पूर्ण हाम्रो पूर्ण जागृति असाध्यै राम्रोसित गराउनु भयो। सायद अस्ति हामी भेट भयो कि भएन, अस्ति 11 गते हाम्रो धाममा हजुरसँग भेट भएको जस्तो लाग्यो।
भएन भएन, म आएकी छैन हजुर।
आउनु भएन? ए हजुर हजुर, अस्ति हामी रमाइलो गरियो। हजुर जस्तो एकजना भेटे जस्तो लाग्यो मलाई है। आज मलाई पनि अलिक सन्चो नभएर नत्र प्रयोगशाला जानुपर्ने हुन्थ्यो। हाम्रो यहाँ 7वटा प्रयोगशाला छ। अलिकति स्वास्थ्यमा अलिक चिसो बढेको छ। मेरो घर चाहिँ यहाँ गोदावरी हो, ललितपुर गोदावरी पर्छ। त्यस भएको हुनाले एक दुई दिन म यहीँ जोडिने प्रयास गरिरहेको छु। आजको हजुरलाई धेरै धेरै धन्यवाद। अरू कल्याण मित्रहरू पनि हुनुहुन्छ, एकदम उहाँहरूलाई पनि धेरै धन्यवाद भन्दै बिदा लिन्छु। हस्, हरिओम।
हार्दिक आभार। यो अस्तित्वको खेल हो, कहिले कहाँ कसबाट को जोडिनु छ अस्तित्वले मिलाइदिन्छ क्या, बहाना मिलाइदिन्छ एउटा एउटा। यही बहानामा हजुर पनि आउनुभएको छ, हजुरलाई हार्दिक स्वागत छ, आइदिनु होला यसरी नै बेला बेलामा। अब म एकजनालाई बोल्न लगाउँछु। ह्यान्ड रेज गरिदिनु भए कति सजिलो हुन्थ्यो नि, के गर्नु, कसलाई भन्नु कसलाई भन्नु भन्ने हुन्छ। ल अब आफ्नो भाव बताइदिन हुनका लागि खोइ सबै मेरो पालो भन्दै हुन्थ्यो भनेर पर्खिरहनु भएको छ। कविताज्यू हजुर ध्यानमा हो? चटपटाउनु भएन। गोमाज्यू लु हजुर बोल्नुहोस् छोटोमा। हजुर चाहिँ हाँस्दै हुनुहुन्छ र ध्यानमा होइन भन्ने लाग्यो होला। हजुर हजुर,
जय श्री कृष्ण, हरिओम हजुर।
हरिओम हरिओम हजुर, हरि
सम्पूर्ण कल्याण मित्र अनि हामी साधकहरू सबैजनालाई एकदमै राम्रो आनन्द आउँछ। हजुरहरूले गराउनु भएको सबैजना कल्याण मित्रहरू सबै एक से एक हुनुहुन्छ, कसैको घटीबढी काहीँ छैन। हामीमा बरु कमी कमजोरी हुन्छ, अब कहिले शरीरले साथ दिँदैन, कहिले के हुन्छ। म यसपालि अलिक छुटिराखेको छु। त्यस्तै छ, एकदमै राम्रो, एकदम आनन्द। आजको ध्यान विधिले पनि धेरै आनन्द आयो, सबै एकदम राम्रो,
हस्, कति आनन्द, कति आनन्द। भावै यही हो, सत्यम प्रिय हितञ्च यत।
एकदम आनन्द आयो।
आहा, जे भनेको थियो त्यस्तै, जे छ वास्तविक कुरा बोल्नुपर्छ, ठिक छ जे छ, तर हजुरहरूले भएका कुरा लुकाइदिनु भने सप्रिने हामी सुधार्ने ठाउँ पाउँदैनौँ। त्यसका लागि हजुरहरूप्रति कृतज्ञ बनेकी छु। मैले रहर हुँदाहुँदै अरूलाई बोल्न लाउँदा लाउँदै समय 58 भयो। अब हामी सक्छौँ, तर हामी साधनामा छौँ, तपस्या होस् हाम्रो जहिले पनि सत्यम अनि सत्यम अनि हितम र हाम्रो जहिले पनि प्रिय वाक्यहरू बोल्ने भावमा हाम्रो तप हुन सकोस्, साधना हुन सकोस्, यही शुभभाव प्रकट गरेँ। अब हामी हात जोडौँ। अब हामी अन्तिमको सर्वमङ्गल कामनाका लागि तयारी भएका छौँ। हात जोडौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी शान्त समृद्ध स्वस्थ बनुन्। सबैले हामीले यस्तै ऊर्जा ध्यान गर्न अवसर प्राप्त गर्न सकुन्। यो ध्यानको अवसरमा आफूले आफूलाई परिवर्तन गर्न सकौँ, आफूमा टिक्न सकौँ, वर्तमानलाई प्रयोग गर्न सकौँ, परिवर्तन हुन सकौँ र आफ्नो कारणबाट अरूलाई पनि परिवर्तन गराउने यात्रामा अगाडि बढ्न सकौँ, म कारण बन्न सकौँ। यो मङ्गल भाव हामी सबैको हृदयमा सदा सर्वदा जागृत भइरहोस् भन्दै मुस्कुराउँदै खुसी हुँदै अब आजको कार्यक्रम पूर्ण रूपमा समाप्त भएको छ। हामीले अब 1 मिनट समय छ। मैले अघि लगाएको हाम्रो भाव शक्ति कस्तो हुन्छ भन्ने भावमा यो बताएको सुनौँ एकछिन, अनि हामी बिदा हुन्छौँ। अब 59 1 मिनट मात्रै छ।
जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। जस्तो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ, संसार देखिन्छ।
हस्, बिदा हौँ है त। मैले फेरि
जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ।
हरिओम।